पछिल्लो समय लकडाउनका कारण विभिन्न जिल्लामा जान नपाएपछि काठमाडौँमा अड्किएकाहरू ठूलो समस्यामा छन्। यस्तै एक ठूलो समस्याको दृश्य हो काठमाडौँको वनस्थली स्थित ढुङ्गेधाराको। पानी परिरहेको छ। रिङ रोडको छेउमा देखिएको एउटा त्रिपालले ढाकेको यात्रु प्रतीक्षालय हो। तर उक्त प्रतीक्षालयभित्र काठमाडौँमा विगत लामो समयदेखि मजदुरी गर्दै आएका मुगु घर भएका जंग बुढा आफ्नी आमाको 13 दिनको किरिया बस्दैछन्, त्यो पनि बाटोको छेउमा त्रिपाल टागेर। काठमाडौँको वनस्थली स्थित ढुङ्गेधारा चोकमा रहेको प्रतीक्षालयमा त्रिपाल टागेर किरियामा बसिरहेका जंग र उनकी श्रीमतीलाई कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वेले पानी परिरहेको अवस्थामै पुगेर केही आर्थिक सहयोग गरेका छन्। यही सन्दर्भमा बल्छी धुर्वेसँग गरिएको केही कुराकानी हेर्नुहोस् अन्त्यसम्म। तपाईँलाई आजको रिपोर्टमाथि केही प्रतिक्रिया भए प्रतिक्रिया पनि जनाउन नबिर्सनुहोला।
ओके दिदी, अब विशेष गरी तपाईँहरू अब यस्तो स्थितिमा हुनुहुन्छ होइन, यहाँ बस्नु भएको छ, हामीसँगै बल्छी धुर्वे कलाकार पनि हुनुहुन्छ। आज तपाईँलाई केही भए पनि तपाईँहरू घाउमा अलिकति मलम लाउने काम गर्नु भएको छ होइन, अब धेरै सहयोग नभए पनि तपाईँलाई केही सहयोग त लिएर आउनु भएको छ। यहाँ तपाईँहरू अब घरमा नबसेर यहाँ चाहिँ किन बस्नु होला?
घरमा अब घर अड्का पऱ्यो।
हजुर।
अनि अब यो जुठोमा यहाँ नबसोस्, हामीलाई जुठो हुँदैन, अर्का जुठो यहाँ नराखोस् अनि भनेर घर कुटीले बरु जुठो बाहिर बाँड्नुहोस्, जुठो उम्किएपछि घर आउनुहोस् भन्नुभयो।
अह अह अह
अनि त्यति कहीँ पाइनँ। डायलिसिस गरिकन आएँ त ठ्याक्क घरबाट खबर आयो। आएपछि उता खडीबोट पुगेँ, अनि उता रानीमन पुगेँ। अनि त्यहाँ खडीबोटमा यता जनजातिमा कलर लाउने ठेक्का दिएर छ घर, त्यो किरियापछि बस्ने घर।
अह अह
अनि उता खडीबोटमा अनि पानी छैन मेरो बन्द गरी गइहाल्यो रहेछन्, छैन ठाउँ छैन भन्नुभयो। अनि कहीँ नपाएर एक रात त्रिपाल बस्नुभयो। अनि पछाडि आउनुभयो, दार्जिलिङमा बाबा सायद अनि आएर बस्नुभयो। अनि दाजुभाइले यहाँ बसेपछि अनि सबै एरियापछि दाजुभाइ दिदीले सबै लगाएर कोहीले ग्यास जोडिदिए, कोहीले पाल हालिदिए, अनि सबैले व्यवस्था गरिदिएर 5 दिन रात दिनबाट भात खानु एक साथ।
अह अनि तपाईँको खास बित्नु चाहिँ को भएको हो?
हजुर, सासु आमा।
सासु आमा। अनि अहिले घरमा को को हुनुहुन्छ अहिले?
अहिले घरमा छोरा केटाकेटी घरमा छन्, हामी दुई गएपछि बुढी यहीँ बसेको। अब घर जाने लकडाउन पऱ्यो, लकडाउनमा टाढा भयो, 4 दिन आउनु लाग्छ, 4 दिन आउनु जान लाग्छ।
अँ
अनि म अब डायलिसिस बिरामी, कुर्नु नमिल्ने,
अँ
कुन ठाउँ हजुरको घर?
आफ्नो गाडी पनि छैन, आफ्नो साधन पनि छैन। अब के गर्नु, यस्तै अवस्थामा बसियो। अहिले 5 वर्ष भयो डायलिसिस गरेको, म बिरामी भएको 6 वर्ष भयो, डायलिसिस गरेको 5 वर्ष पुरा भयो। अनि घर
डायलिसिस के भन्छ?
डायलिसिस
सासूमा बित्नु भयो, बितिएपछि घर जान नपाइने हुनाले यहीँ बस्नु।
खर्च पानी कसरी, पैसाहरू यता खर्च पानी के छ, कसरी चलाउनु भएको छ?
हजुर,
खर्चहरू कसरी चलाउनु भएको छ, खानपिन?
अनि सर 3 चोटि डायलिसिसमा हप्ताको 3 चोटि डायलिसिस गर्छु। अनि पछि हस्पिटल जानुपर्छ। अनि पछि गाडी झार्ने, त्यसै सामान झार्ने, कहिले ज्यामी काम पाए ज्यामी काम गर्ने गर्नुहुन्थ्यो। अब त केही नसुन्ने भइसकेँ। अनि एक छोरो 14 वर्ष भयो, अहिले पुसा 2 गते त 14 वर्ष लाग्यो। त्यो छोराले पनि पढाइ छोडेर अहिले काममा लगाएको छु त्यसलाई पनि। अब लकडाउन परेर काम केही छैन, बसेका छौँ। माग्दै जाग्दै यताउति गर्दै चलाउनु भयो। उहाँले अहिले ठ्याक्क सासु बस्नु भयो, यति हालतमा बस्नु।
यहाँ काठमाडौँमा को को हुनुहुन्छ तपाईँ छोराछोरीहरू?
दुईवटा छोरा दुई बुढाबुढी मात्रै हो।
अहिले छोराछोरी चाहिँ उतै उसमै हुनुहुन्छ?
एउटा छोरा त 3 छन्, एउटा छोरो मामा घरमा बसिरहेको छ, एउटा छोरी पहिलो गएको छ, अनि दुई छोरा एक विदेश बस्छ, कतारमा बस्छ, कटारमा खाना दलालीको काम बढायो, कम्पनी खाली भए ठाउँ बढाएर बिहार बढाएर 5 लाख रुपियाँ ऋण लाग्यो।
अँ अँ अँ
त्यही कारण उनीहरूले अनि त्यहाँबाट फेरि आमा भएन, ऋण लाग्यो भनेर फेरि मलेसिया गयो। त्यो ऋण तिर्दा पनि मलेसिया गएर अनि ठ्याक्क म बिरामी भएँ। म बिरामी भएर उसको कमाइभरि यहाँ ल्याउ पठाउँदै म औषधि गर्दै पठाउँदै औषधि गर्दै गरेँ। अन्त त्यो 5 लाखको पछि ब्याज लाग्यो, क्या लाग्यो, साइड रुपियाँ त्यतिकै छ। अनि घर जग्गा बेच्दै औषधि गर्दै गऱ्यौँ। छोरो पनि 2 वर्षको मात्रै बिहा थियो, काम ऐसी ओर आइगयो। यो लकडाउनभन्दा सायद लोड आयो फागुन। अब लकडाउन पऱ्यो, उहिले पनि काम पाएको छैन, त्यत्तिकै हल्लन छ, केही छैन। काम्रो छोरो त्यही गाडी ढाड्ने के के गर्थ्यो, म पनि त्यसो ज्यान काम के के गर्थ्यो। अहिले लकडाउनले त काम पनि पाएको छैन, बिहारमा बसिरहेको छ। के गर्ने? अनि अब घर बोलीमा त्यही हो, घर अब किरिया पुर्सी बसेको यहाँ दुःख नबाड हाम्रो घरमा बाहिर किरिया गरेर आउनु भने कि अनि ठाउँ नपाएर यहीँ बसेको।
एकदम सुखद छैन यो एकदम। अब तपाईँले देख्न सक्नुहुन्छ, यता एकपल्ट क्यामेरा लगाइदिनुहोस् न हुन्छ। यो चाहिँ बाटोकै छेउ हो होइन। यसरी बाटोको छेउमा एकजना एउटा जनता चाहिँ यसरी यत्रो पानी झरी आइरहेछ, पाल टाँगेर त्यसपछि आमाको क्रिया बस्ने। यो चाहिँ एकदमै एकदमै दुःखद कुरा। यो राज्यलाई चाहिँ एकदम ठुलो, यसले चाहिँ ठुलो के भन्छ यसलाई प्रेसर होस् जस्तो लाग्छ, हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अब तैपनि अब हामी यस्तै देशमा जन्म्यौँ होइन। र
तपाईँले सहयोग गरिरहँदा अब के लाग्छ, अलिकति आशा छ अरूबाट पनि सहयोग आउँछ कि भन्दा?
पक्कै पनि मैले पनि एउटा रिक्वेस्ट गरेँ सबैजनालाई होइन। हामी हुन त सबैजनाको व्यापार व्यवसाय कोरोना कारणले लकडाउन छ, लकडाउन कारणले सबै ध्वस्त छ। तैपनि हेल्प गर्ने भनेको पैसा भएर मात्रै पनि होइन होइन, मन हुनुपर्छ जस्तो लाग्छ। म जस्तो मान्छेलाई थोरै थोरै हेल्प भयो भने पनि मलाई लाग्छ राम्रो हुनेछ जस्तो लाग्छ। त्यस कारणले हजुरहरूले चाहिँ कसैले उहाँहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने मेरो पर्सनल मेरो बल्छी धुर्वे युट्युब च्यानल पनि छ, यहीँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, या त मेरो इनबक्समा मरिचमान बल्छी धुर्वे फेसबुकमा चाहिँ तपाईँहरूले मलाई म पनि हेल्प गर्छु भनेर तपाईँहरूले कहीँबाट केही गर्नुभयो भने म उहाँहरू मार्फत तपाईँहरूको नामसहित ल्याएर म उहाँहरूलाई हेल्प गर्नेछु। तपाईँहरूले देखिहाल्नुभयो, यो बढाइ चढाइ गर्नुपर्ने ठाउँै छैन। यो भिडियोको अर्थ यसरी नलगाउनुहोस् कि भिडियो खिच्यो 10,000 रुपियाँ दियो होइन। यो भिडियो देखेर चाहिँ धेरै मान्छेले उहाँहरूमा सहयोग होस् र सरकारलाई राम्रो ठुलो प्रेसर होस् भन्ने चाहन्छु। एकपल्ट देखाइदिनुहोस् अवस्था तपाईँहरू सबैतिर। तपाईँलाई चाहिँ म एउटा दाइ है, तपाईँहरू के काम गर्नुहुन्छ?
पहिला पहिला होटल
है होटल थियो भनेको खाजा खजा बेच्नु।
बच्चा पढाउन
ल ठिक छ आमा, अब के नगर्नु के गर्नु है, यस्तै अवस्था यस्तै देख्छु। अनि तपाईँले कहीँबाट फेरि
तर मलाई पनि कसैलाई नपरोस्।
ठिकै छ। अब फेरि केही पऱ्यो भने म दाइलाई भन्नु, म आउँछु, यहीँ हो मेरो बसाइ नजिकै छ, म यहाँ हिँडिरहेको हुन्छु, म तपाईँहरूकोमा आउँछु नि आमा।
एकदम दर्दनाक कुरा भयो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।